काठमाडौँका मेयर बालेन शाह लक्षित एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन्। सभापति रवि लामिछाने पक्राउको विरोधमा माइती घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। रविले पनि अरूले जस्तै सजाय खेप्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने रासोपा सांसद डाक्टर तोसीमा कार्कीको भनाई। माइती घरबाट रासोपाको उद्घोष, अब 2084सम्म सदन र सडक हाम्रो, सरकार भ्रष्टहरूको। सहकारी ठगहरूले अब उन्मुक्ति नपाउने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको दावी। सत्तारूढ सात दलको निष्कर्ष, सडकबाट सरकारको विकल्प खोज्ने प्रयास अस्वीकार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको स्वरूप फेर्दै स्थगित गर्यो सडक प्रदर्शन, बैठकपछि नयाँ कार्यक्रम आउने। सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण रहेको गृहमन्त्री रमेश लेखकको जिकिर। गठबन्धन बैठकमा गृहमन्त्रीले भने जीबीको नाममा आएको इमेलबारे साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। प्रचण्ड सहितका पदाधिकारीको कमान्डमा माओवादीले जुलुस निकाल्ने, प्रदर्शन शान्तिपूर्ण हुने। प्रचण्डको सचिवालयले भन्यो, पूर्व राजासँग भेटवार्ता भएको छैन। राष्ट्रपतिलाई संवैधानिक भूमिका कुल्चन विपक्षी दलहरूको निम्तो। विद्युत प्राधिकरणले रातारात काट्यो बक्यौता नतिर्ने उद्योगको लाइन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद वार्ताबाट समाधान गर्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। कोप 29मा जलवायु न्यायका विषय सशक्त रूपमा उठाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। जलवायु परिवर्तनको प्रतिकूल प्रभावले समग्र राष्ट्रको सुरक्षामा असर पार्ने प्रधान सेनापति अशोक राज सिगदेलको भनाई। 17 जिल्लाका सिडिओ सरुवा, को कहाँ पुगे यस सम्बन्धी पुरै जानकारी। उपनिर्वाचनमा उम्मेद्वारले 7.5 लाख भन्दा बढी खर्च गर्न नपाउने। 60 किलो सुन तस्करी प्रकरणका 7 अभियुक्त सर्वोच्चको आदेशपछि धरोटीमा छुटे। सहकारी ठगी प्रकरणमा सूर्यदर्शन सहकारीको रकम ठगीमा संलग्न अर्का एकजना पक्राउ। वैदेशिक रोजगारीमा मृत्यु भएकाका परिवारले अब 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने। कम्बोडियामा इन्टरपोलद्वारा 2 नेपाली पक्राउ, एकलाई फिर्ता ल्याइयो। मोटरसाइकलमा लुकाएर 7 किलो चाँदीका गहना ल्याउने एकजना पक्राउ। सामुदायिक वनभित्रका बाँझो जग्गाहरूमा नर्सरी व्यवसाय गर्ने नीति ल्याउने बागमती प्रदेशका वनमन्त्री सिलवालको भनाई। कृषि अनुदानको दुरुपयोग गर्नेलाई कारबाही गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको चेतावनी। प्राविधिक शिक्षालाई दैनिक जीवनसँग जोड्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्न नेपाल चेम्बर अफ कमर्सको जोड। अन्तर्राष्ट्रिय खबरमा चक्रवात आँधी दाना जमिनमा बज्रिएपछि भारतको ओडिसा र पश्चिम बङ्गालमा ठूलो वर्षा। नर्वेले सामाजिक सञ्जाल प्रयोग गर्नका लागि न्यूनतम उमेर सीमा 15 वर्ष पुर्याउने। इजरायली आक्रमणबाट गाजाको उत्तरी क्षेत्रमा ज्यान गुमाउनेको संख्या 770 पुग्यो। र खेल खबरमा साफ वुमन्स च्याम्पियनसिपमा नेपालको भारतसँग सेमी फाइनलमै भेट। बीपी स्मृति कप फाइनलमा भारतको लाइफ केयर र नेक्सस रूपन्देही भिड्ने। र सिस्नेरीमा निधन भएका बाल फुटबल खेलाडीका परिवारबाट प्रधानमन्त्रीलाई ध्यानाकर्षण। र रोटरीको हेरिटेज म्याराथनको विजेता बने सञ्जय श्रेष्ठ। र आजको हेल्थ टिप्समा रहनेछ गर्भवतीले यात्रा गर्दा के जोखिम हुन सक्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 10 गते शनिबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 16 तारिक, कार्तिक कृष्ण पक्षको नवमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँका मेयर बालेन शाह लक्षित एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी, र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन्, यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विचारभन्दा लोकप्रियताका जगमा राजनीति चलेको बताएका छन्। अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले राजनीतिको दिशा नै गलत बाटोमा जाने स्थितिमा पुगेको बताएका छन्।
लोकप्रियताको राजनीतिले अहिले समस्या समाधान गर्न सक्दैन, तर काठमाडौँको चुनावको परिणामले कुनै एउटा विधामा चर्चामा रह्यो भने राजनीतिमा सफल भइन्छ भन्ने कुराका मान्यता अगाडि आयो। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, र्याप गाउँदा गाउँदै मेयर भयो भनेपछि राजनीति त एउटा क्षेत्रमा लोकप्रिय भए पुग्यो। समाजमा कुनै एउटा क्षेत्रमा लोकप्रिय व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने परेको छ। विचारको आधारमा होइन, लोकप्रियताको कसीमा राजनीति चल्छ, कुनै एजेन्डा चाहिँदैन। आज कसैको विरोध गर्यो भने मान्छे लोकप्रिय हुन्छ। विरोध समस्याको समाधान हो र काठमाडौँमा एमाले नजित्दा आजको राजनीति नै गलत बाटोमा जान खोजिरहेको उनको भनाइ छ। उनले कुनै एउटा विधामा सफल हुनु भनेको राजनीतिमा सफल हुन्छ भन्ने नरहेको बताए। महासचिव पोखरेलले संगठित रूपमा राजनीति चल्ने भन्दै कुनै एक व्यक्तिले राजनीतिको सुधार गर्छ भन्ने कुरा कल्पना मात्रै भएको जिकिर गरे। उनले काठमाडौँमा हुने उपनिर्वाचनबाट विगतमा हुने गल्ती सच्याउने गरी लाग्न निर्देशन दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ विरुद्ध कार्यकर्ताले काठमाडौँ माइतीघरमा प्रदर्शन गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सभापति पक्राउ परेको विरोधमा उत्रिएका रासोपा कार्यकर्ताले सहकारी पीडितलाई न्याय दे लेखिएको प्लेकार्ड समेत बोकेका थिए। लामिछाने 2 कार्तिकमा पार्टी मुख्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगिए पनि शनिबार सार्वजनिक बिदा परेकाले आइतबार मात्रै उनलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले लामिछानेमाथि अनुसन्धान गर्न पक्राउ परेको दिनदेखि नै लागू हुने गरी 6 दिनको म्याद थपेको थियो। तर बयान नसकिएपछि उनीमाथि अनुसन्धान गर्न प्रहरीले बिहिबार फेरि 7 दिनको म्याद थपेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानून बमोजिम कारबाही हुने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने बताएका हुन्। सहकारीमा जुन काम गर्नु भएको छ रवि लामिछानेबाट त्यस्तै प्रकृतिको अपराधमा अरूलाई जस्तो कारबाही भइरहेको छ त्यस्तै हुन्छ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने। ती नेताका अनुसार रासोपाका सभापति रवि लामिछानेको नाम नलिकन सरकारले लिने निर्णयबारे प्रधानमन्त्री ओलीले ब्रिफिङ गरेका थिए। रवि लामिछानेको नामै त लिनु भएन, तर समान प्रकृतिको मुद्दामा अरूलाई जस्तो कारबाही भइरहेको छ रवि लामिछानेलाई पनि त्यस्तै हुने बताउनुभयो उनले भनेका छन्। प्रधानमन्त्रीको निर्णयमा सत्ता साझेदार अरू कुनै नेताका पनि फरक मत भएन। त्यसपछि सत्ता साझेदार दलहरूको संयुक्त बैठकमा यो विषय समावेश गरिएको उनी बताउँछन्। बैठकपछि जारी 7 बुँदेको चौथो नम्बरमा रवि लामिछानेको विषय समावेश छ। वक्तव्य मार्फत सत्तारूढ दलहरूले रवि लामिछानेको पक्षमा भइरहेको सडक प्रदर्शनप्रति असहमति जनाएका छन्। पछिल्ला दिनमा अनुसन्धान र अभियोजनको प्रक्रियालाई नै प्रभावित गर्ने उद्देश्यले गतिविधिहरू सुरु भएका छन्। वक्तव्यमा भनिएको छ, भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीत कुरा हो। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। सँगै सत्तारूढले संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन कार्यान्वयन गर्ने विश्वास पनि दिलाएको छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिका सबै सुझाव र निर्देशन सरकारले कार्यान्वयन गर्नेछ, वक्तव्यमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर तोसीमा कार्कीले रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने बताएका छन्। रासोपा सभापति रवि लामिछाने पक्राउ विरुद्ध शुक्रबार नयाँ बानेश्वरमा गरेको खबरदारी सभामा सहभागी सांसद कार्कीले नागरिक स्तरको आन्दोलन सम्हालेर सम्हालिने अवस्था समेत नभएको बताएका छन्। यो आन्दोलन सभापति रवि लामिछाने रिहा भए पनि रोकिँदैन। सहकारी पीडितले न्याय नपाएसम्म आन्दोलन जारी रहन्छ। यो आन्दोलन रवि लामिछाने पक्राउ विरुद्ध मात्र होइन, सांसद कार्कीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले नयाँ शक्तिको रूपमा उदाएको आफ्नो पार्टीलाई पनि अरू जस्तै हुन् भन्ने भाष्य सिर्जना गर्न खोजिएको बताएका छन्। माइतीघरमा प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा फरक भएको दावी गरे। उनले भने, हाम्रो पार्टी संसदमा आएपछि उनीहरूको निद्रा हराएको छ। हामीले सदनमा सशक्त आवाज उठाएका छौँ। अब 2084 सम्म सदन र सडक हाम्रो हो, सरकार भ्रष्टहरूको। यो अभियानलाई साथ दिनुहोला। उनले पार्टीको सरकार हुँदा अरूले भन्दा राम्रो काम गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेपछि सरकार ढालेको दावी गरे। उनले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको जिकिर गरे। सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले शुक्रबार काठमाडौँमा पनि प्रदर्शन गरेको थियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सहकारीको रकम अपचलन गरी बचतकर्तालाई रुवाउने कोही पनि ठगहरूले अब उन्मुक्ति नपाउने बताएका छन्। उनले सहकारी पीडितहरूलाई न्याय दिलाउन वर्तमान सरकार क्रियाशील रहेको र ठूलो परिमाणको रकम अपचलन गरेको अभियोगमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धानका साथै कारबाही प्रक्रिया समेत अगाडि बढाइरहेको भन्दै अब कोही पनि ठगहरू राज्यको नजरबाट भाग्न नसक्ने बताएका हुन्। उनले सहकारीको रकम अपचलन गरेको आरोपमा व्यक्तिमाथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। उनले भने, विगतमा विभिन्न प्रकरणमा विभिन्न व्यक्तिहरू अनुसन्धान र कारबाहीको दायरामा आइसकेका छन्। अहिले सहकारीको प्रसंग उठेको छ। सहकारी ठगलाई कारबाही गर्दा मात्रै पीडितले न्याय पाउने कुरामा वर्तमान सरकार प्रष्ट छ। सहकारीको रकम दुरुपयोग अभियोगमा पक्राउ परेका रवि लामिछाने विरुद्ध अनुसन्धान नै हुनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्दोलित भएको छ। अहिले त कस्तो देखियो भने सहकारी ठगलाई कारबाही नगर्ने हो भने यी दलहरू खुसी रहने र कारबाही प्रक्रिया अगाडि बढाउँदा दुखी हुने अवस्था सिर्जना भयो। तर सरकार अघि बढिसक्यो, अब कोही पनि ठगहरूले उन्मुक्ति पाउने अवस्था छैन। फरक धार भनेर उदाएको पार्टीले नै सुशासनको पक्षमा भएको कामको विरोध गर्नु नेपाली जनताका लागि दुर्भाग्य भएको उनको भनाइ छ। मन्त्री गुप्ताले यसअघि विभिन्न प्रकरणमा एमाले र काङ्ग्रेसका उच्च तहका नेताहरूलाई समेत जेल चलान गरिएको र त्यस विषयमा ती पार्टीले कुनै पनि आन्दोलन नगरेको स्मरण पनि गराए। उनले प्रतिपक्षी दलहरूको आन्दोलनबाट सरकार नडगमगाउने र दोषीलाई कारबाही गरेरै छाड्ने पनि बताएका छन्। सत्तारूढ सात दलले सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य नहुने बताएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार बसेको बैठकपछि 7 बुँदे वक्तव्य निकाल्दै लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र भएको तथा सरकारको विकल्प खोज्ने बाटो संसद र नयाँ जनादेश नै भएको बताइएको छ। योभन्दा भिन्न तरिकाबाट अघि बढ्ने प्रयास लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने सत्तारूढ दलहरूले निकालेको संयुक्त वक्तव्यमा उल्लेख छ। यस्तै सत्तारूढ दलहरूले अराजकतालाई प्रोत्साहन गर्ने, राजनीतिक अस्थिरतामाथि बल पुर्याउने गतिविधि पनि उचित नहुने कुरा विज्ञप्तिमा जनाएका छन्। संयुक्त वक्तव्यमा प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपाकी सहअध्यक्ष रेणु यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले हस्ताक्षर गरेका छन्। बैठकपछि गृहमन्त्री रमेश लेखकले एमाले अध्यक्ष ओली नेतृत्वको सरकारको 100 दिन सफल भएको दावी गरे। उनले सत्ता साझेदार दलहरूबीच थप छलफल गरेर सरकारलाई अझ प्रभावकारी बनाउने सहमति भएको पनि जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सडक प्रदर्शन तत्काललाई स्थगित गरेको छ। गत शनिबारदेखि पोखरामा दिनहुँ प्रदर्शन गरेको रासोपाले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको थियो। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको जनाउँदै विरोध प्रदर्शन गर्दै आएको छ। अब विरोध कार्यक्रम केन्द्रीय समितिको बैठकले निर्णय गर्ने रासोपाको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले जानकारी दिए। श्रेष्ठले भने, पोखराबाट सुरु भएको विरोध प्रदर्शनलाई शुक्रबार काठमाडौँमा निरन्तरता दियौं। अबका कार्यक्रम केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्छौं। काठमाडौँ जिल्ला समिति आयोजक र केन्द्रीय सदस्य पुकार बम संयोजक भएर शुक्रबारको विरोध कार्यक्रम गरिएको थियो। विरोध प्रदर्शनलाई उपत्यका व्यापी बनाउने गरी पार्टीले निर्णय लिने श्रेष्ठले बताए। विरोध कार्यक्रम गर्नका लागि उपत्यकामा पार्टीको एउटा संरचना बनाएर त्यसमा गर्ने सम्भावना छ, श्रेष्ठले भने। रासोपा सभापति लामिछानेलाई सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीले थप अनुसन्धानका लागि 2 पटक समयावधि थप गरेको छ। गृहमन्त्री रमेश लेखकले सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण भएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री लेखकले सरकार बदलिने कुरा निरर्थक हल्ला र भ्रमपूर्ण हल्ला भएको बताएका हुन्। उनले यस प्रकारको हल्लाका पछाडि कुनै तर्क र अर्थ नभएको बताए। उनले भने, एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ केही पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। उनले वर्तमान सरकार बहुमतका साथ अगाडि बढिरहेको भन्दै त्यस प्रकारको भ्रममा नपर्न आग्रह समेत गरे। गृहमन्त्री लेखकले संविधान संशोधन राजनीतिक सहमति निर्माण गरेर गरिने बताएका छन्। सत्तारूढ सात दलको बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीवी राईको नामबाट आएको इमेलबारे ब्रिफिङ गरेका छन्। उनका अनुसार यो इमेलबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। मन्त्री लेखकले उक्त इमेल रासोपा सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा नयाँ क्लु हुन सक्ने बताएका छन्।
सरकारमा सहभागी र समर्थन गर्ने 7 राजनीतिक दलको बैठक शुक्रबार बालुवाटारमा बसेको थियो। बैठकमा गृहमन्त्री लामिछानेले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा पक्राउ पुर्जी जारी भएका तर हाल फरार रहेका जीबी राईको नाममा सञ्चार माध्यमहरूलाई आएको इमेल सुनाए। बैठकमा सहभागी एक नेता भन्छन्, गृहमन्त्रीजीले यो इमेल स्क्याम जस्तो देखिन्न, साइबर ब्युरोले यसबारे अनुसन्धान गरिरहेको छ भनेर जानकारी दिनुभएको छ। जीबीको तर्फबाट भन्दै सञ्चार माध्यमहरूलाई आएको इमेलमा रवि लामिछानेकै योजनामा सहकारीको पैसा टिभीमा लगेको लगायतका दावी गरिएको छ। यदि यो इमेलमा भनिए अनुसार भए रविमाथि थप अनुसन्धान हुने गृहमन्त्रीको प्रष्ट संकेत थियो। नेकपा माओवादी केन्द्रले भिरकुटी मण्डपमा आज गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी गरेको छ। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णतः असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्न लागेको हो। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय समितिको संयुक्त आयोजनामा जनप्रदर्शन सहित खबरदारी सभाको तयारी लगभग पूरा भएको उपत्यका विशेष समितिका अध्यक्ष जगत सिंह खनालले दावी गरे। शनिबार 11 बजे काठमाडौँ मलमा जम्मा हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। त्यहाँबाट बाजा झाँकी सहित ब्यानरको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका पदाधिकारीले गर्नेछन्। जुलुस भद्रकाली शहीद गेट हुँदै काठमाडौँ मलमा जम्मा हुनेछ। सबै जम्मा भएपछि रत्नपार्क बागबजार प्रदर्शनी मार्ग हुँदै भिरकुटी मण्डपमा पुगेर खबरदारी सभामा परिणत हुने अध्यक्ष सिमखडाले जानकारी दिए। उनका अनुसार अध्यक्ष सहित पदाधिकारी प्रदेशका अध्यक्षहरू ब्यानरमा रहनेछन्। झण्डा ब्यानरको सबै तयारी पूरा भइसकेको छ। उनका अनुसार जुलुसमा उपत्यका भित्रबाट आउँछन् भने बाहिरी जिल्लाबाट कम मात्रै आउनेछन्। जनप्रदर्शनको लगभग सबै तयारी पूरा भएको छ। बाहिरबाट धेरै जुलुस ल्याउँदा सर्वसाधारणलाई अप्ठ्यारो हुने, ट्राफिक जाम हुने समस्या हुने भएकाले यसपटक फरक तरिकाले विरोध गर्न लागि हो। मलमा जम्मा भएर झाँकी बाजागाजासहित अगाडि बढ्छौं। जनताको समस्यालाई हेरेर फरक र रचनात्मक गराउन खोज्दैछौं, तयारीबारे जानकारी दिँदै उनले भनेका छन्। जुलुस बागबजार प्रदर्शनी मार्ग हुँदै मध्याह्न 12:30 बजे भिरकुटी मण्डपमा सभामा परिणत हुने सिंहखडाले जानकारी दिए। करिब 2 घण्टामा कार्यक्रम सकिने उनले जानकारी दिएका छन्। जुलुसमा उपत्यका भित्रबाट मात्र सहभागी हुनेछन्, उपत्यका बाहिरबाट कम सहभागी हुने उनले जानकारी दिए। सभामा करिब 25 देखि 30 हजारसम्म सहभागी हुने आकलन गरिएको छ। काङ्ग्रेस र एमाले मिलेर असारमा सरकार बनाएपछि माओवादी सत्ताबाट बाहिरिएको थियो। ओली नेतृत्वको गठबन्धन सरकार पश्चगामी भएको भन्दै माओवादीले देशभर आन्दोलन चर्काउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको दावीसहितको खबर सामाजिक सञ्जालमा फैलिएपछि प्रचण्डको सचिवालय बोल्न बाध्य भएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले यसबारे फैलिएको हल्ला कपोलकल्पित र झुट भएको बताए। माओवादी समाप्त भएर गए पनि ज्ञानेन्द्रसँग भेट हुन नसक्ने उनको भनाइ छ। यो माओवादीलाई कमजोर बनाउने हिसाबले नियोजित रूपमा कसैले कसैलाई प्रयोग गरेको देखिन्छ। मल्लले भने, ज्ञानेन्द्रसँग भेट गर्ने भनेको माओवादी राजतन्त्र स्थापना गर्नका लागि तयार हुनुपर्छ। आफ्नै नेतृत्वमा भएको जनयुद्धले संघीय गणतन्त्र ल्याएको हो। ज्ञानेन्द्रसँग भेट गर्नु भनेको माओवादीले गणतन्त्रलाई समाप्त गरी राजतन्त्र स्थापना गर्न तयार हुनु हो। यस्ता कपोकल्पित हल्लाको पछि नलाग्न म सबैमा आग्रह गर्दछु। पत्रकार किशोर नेपालले समेत पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेट भएको विषय सामाजिक सञ्जालमा राखेका थिए। विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरे। पूर्व निर्धारित योजना र उद्देश्य बमोजिम उनीहरू शीतल निवास पुगेका हुन्। विशेष आग्रहका निम्ति शीतल निवास जाने निर्णय भने 2 कार्तिकमा भएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक राखेका थिए। अघिल्लो दिन 1 कार्तिकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेपछि प्रचण्डले विपक्षी दलहरूको संयुक्त बैठक राखेका थिए। माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी सम्मिलित त्यो बैठकले विपक्षीहरूको साझा धारणा बनाउने निर्णय गर्यो। त्यसका निम्ति माओवादीका शक्ति बस्नेत, रासोपाका शिशिर खनाल र एकीकृत समाजवादीका राजेन्द्र पाण्डे सम्मिलित संयन्त्र बनायो। त्यही संयन्त्रले बाढी पहिरो पीडितको समस्या हल गरिनुपर्ने माग समेत समेटेर 13 बुँदे ध्यानाकर्षण पत्र तयार पार्यो। त्यो 13 बुँदेमा सम्भावित राजनीतिक निर्णयप्रति खबरदारी पनि उल्लेख छ। दुई दलीय तानाशाही लाद्न तथा अन्य दलहरूलाई विभाजन गर्ने उद्देश्य राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने जस्ता कुनै पनि कार्य नगरियोस् मागपत्रको 13 नम्बरमा लेखिएको छ। अन्तिम बुँदामा राखिए पनि विपक्षीहरूको मुख्य एजेन्डा चाहिँ यही हो। 5 कार्तिकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको ज्ञापन पत्रमा समावेश 13 बुँदाकै।
अन्तर्वस्तु राष्ट्रपति समक्ष राखिनुले पनि विपक्षी नेताहरूको उद्देश्य लुक्दैन। विपक्षी नेताहरूको आग्रह सरकारले ल्याउन सक्ने अध्यादेश रोकिदिनु पर्यो भन्ने नै थियो। त्यही कुरा राष्ट्रपतिसँग राख्नुभयो, शीतल निवास स्रोत भन्छ। ती स्रोतका अनुसार प्रचण्डले विगतको राजनीतिक भूमिका सहित राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। मैले बुझेको छु, ढिलो चाँडो मात्र हो, अध्यादेश आउँछ। शेरबहादुरजी केपी ओलीलाई रोक्नेमा देखिनुहुन्न, प्रचण्डको आग्रह थियो। तपाईँले रोकिदिनु पर्यो, केपी ओली सिद्ध्याउने पक्षमा छन्। प्रचण्डपछि बोलेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र रासोपाका शिशिर खनालले पनि अध्यादेश रोकिदिनै आग्रह गरे। राप्रपाका बुद्धिमान तामाङले बोले पनि उनको ध्यान अध्यादेशभन्दा पनि प्रणालीप्रतिको चिन्ता थियो। आउँदै नआएको अध्यादेश रोकिदिनु पर्यो भन्दै पूर्व प्रधानमन्त्रीहरू नै शीतल निवास पुगेपछि राष्ट्रपति पौडेलले पनि आश्वस्त पार्ने अवसर पाए। संवैधानिक दायित्वभित्रै रहेर निर्णय लिन्छु, आवश्यक परामर्श पनि लिन्छु, राष्ट्रपतिको जवाफ थियो। राष्ट्रपतिसँग गरिएको आग्रहलाई विपक्षी नेताहरूले पनि लुकाएनन्। केपी ओलीले लोकतन्त्रलाई समाप्त पार्ने हो कि भन्ने चिन्ता हामीले राख्यौं र दल विभाजनका निम्ति अध्यादेश आउन सक्छ, त्यसलाई राष्ट्रपतिले रोक्नुपर्छ भन्यौं। त्यस दिन शीतल निवास गएका आजपाका नेता तिलक थापा मगरले भनेका थिए। राष्ट्रपति पौडेलसँग अध्यादेश रोकिदिन आग्रह गर्नुअघि प्रचण्डले विपक्षी दलहरूको बैठकमा सरकारले माओवादी, एकीकृत समाजवादी र रासोपा फुटाउने गरी अध्यादेश ल्याउने तयारी गरेको ब्रिफिङ गरेका थिए। प्रचण्डको यही ब्रिफिङ बमोजिम प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र र राष्ट्रपतिलाई आग्रह गरेका छन्। विश्लेषकहरू भने सत्ता सङ्घर्षका क्रममा प्रधानमन्त्रीबाट हुन सक्ने सम्भावित निर्णय बदरको माग लिएर विपक्षी नेताहरू राष्ट्रपति कार्यालय पुग्नु आफैमा गल्ती भएको बताउँछन्। सम्भावित राजनीतिक सङ्कट टार्न विपक्षीहरूले संवैधानिक राष्ट्रपतिलाई महत्वाकांक्षी बनाउने काम गर्नु राम्रो होइन, संविधानविद विपिन अधिकारी भन्छन्। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा हुने काम गर्नु संवैधानिक कुरा हो। कार्यकारीले गर्ने निर्णयलाई रोक्ने अथवा सहजीकरण गर्ने संस्था राष्ट्रपति नभएकाले पनि विपक्षी नेताहरूले गल्ती गरेको उनी बताउँछन्। अर्का राजनीतिक विश्लेषक नीलाम्बर आचार्य पनि विपक्षी नेताहरूले राष्ट्रपतिलाई गरेको आग्रह सही नभएको बताउँछन्। जनताले राष्ट्रपतिलाई भेट्न पाउँछन्, आफ्ना कुरा राख्न पाउँछन्, उनी भन्छन्, तर राज्यकै पदाधिकारीले प्रमुख प्रतिपक्षी सहित विपक्षी दलहरू कार्यकारीमाथि हस्तक्षेपका निम्ति निम्तो दिनु हुँदैन। विश्लेषक आचार्य र अधिकारी दुवैजना अध्यादेश ल्याउने तयारी समेत सही नभएको बताउँछन्। दल फुटाएर सत्ता जोगाउने अध्यादेशको गलत अभ्यास रोक्नै पर्छ। ऐन बमोजिम चल्ने प्रणाली स्थापित नहुने हो भने अरू सङ्कट थपिँदै जानेछ, संविधानविद अधिकारी भन्छन्। तर अध्यादेशको डरले राष्ट्रपतिलाई कार्यकारी बनाउने गल्ती पनि गर्नु हुँदैन। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन नेपाल विद्युत प्राधिकरणले काटेको छ। बिहिबार बेलुकी 8 बजेदेखि उद्योगहरूको लाइन काट्न थालेको हो। प्राधिकरणले गएको असोजको अन्तिममा 49वटा उद्योगको सूची सार्वजनिक गर्दै कार्तिक 8 गते बिहिबारभित्र डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउने म्याद दिएको थियो। उद्योगीले बक्यौता नबुझाएपछि लाइन काट्न थालिएको प्राधिकरण स्रोतले जनायो। Gorahi cement, Arghakhanchi cement, Sonapur cement, Cosmos cement, Gharana foods, SR foods, Shyam plastic, Goenka foods, Bhalbari चामल उद्योग र बाबा जुट मिल लगायतको लाइन काटिएको एक व्यापारीले जानकारी दिए। बिहिबार बिहान प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले लाइन काट्न नहुने बताएका थिए र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले उद्योगीलाई चिडाउन नहुने धारणा राखेका थिए। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार साँझ ऊर्जा मन्त्री खड्कालाई भेटेर लाइन नकाट्ने हो भने मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताएका थिए। मन्त्री परिषद बैठकमा कुनै निर्णय नभएका कारण उनले लाइन काट्न सुरु गरेका हुन्। पछिल्लो पटक गत 24 असोजमा सूचना निकालेर प्राधिकरणले बक्यौता महसुल भुक्तानी गर्न भन्दै 8 कार्तिक अर्थात् बिहिबारसम्मको म्याद दिएको थियो। तर उद्योगी भने प्राधिकरणले विद्युत प्रयोगको प्रमाण नदिएको भन्दै बक्यौता नतिर्ने अडानमा छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद वार्ता मार्फत समाधान गर्न नेपाल उद्योग वाणिज्य महासंघले आग्रह गरेको छ। विवादका कारण बारम्बार उद्योगको बिजुलीको लाइन काटिँदा उत्पादन प्रभावित हुनुका साथै लगानीको वातावरणमा प्रतिकूल असर परेर गलत सन्देश जाने महासंघको भनाइ छ। यो विवाद समाधानका लागि लाइन नकाट्ने र हाल काटिएको बिजुली तत्कालै जडान गरी वार्ता मार्फत सबै पक्ष बसेर समाधान खोज्नु आवश्यकता रहेको महासंघको ठहर छ। विभिन्न समयमा विभिन्न प्रक्रियाबाट बिजुली उपलब्ध गराइएको र उपभोग भए नभएको विषयमा उद्यमी, व्यवसायी र नेपाल विद्युत प्राधिकरणबीच मतभिन्नता रहेको महासंघको भनाइ छ। बिजुली उपभोगको प्रमाणको आधारमा अतिरिक्त विद्युत महसुल भुक्तानी गर्न उद्यमी तयार रहेको समेत महासंघले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघको पहलमा डेडिकेटेड फिडर र ट्रङ्कलाइन विवाद सदाको लागि अन्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा आयोग गठन भएको थियो।
तर उक्त आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। लाल आयोगको प्रतिवेदनको पृष्ठभूमिमा वार्ताको माध्यमबाट लामो समयदेखिको डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी समस्या समाधानका लागि प्राधिकरणको सक्रिय भूमिका आवश्यक रहेको महासंघले जनाएको छ। महासंघले बिजुली काटिएका सम्पूर्ण उद्योगको लाइन जडान गरी लाल आयोगको प्रतिवेदनको सिफारिसको आधारमा सदाका लागि डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी लामो समयदेखि थाती रहेको समस्या समाधानको पहल गर्न नेपाल सरकार र सम्बन्धित निकाय समक्ष माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको 79औं महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई विश्व जलवायु सम्मेलन कोप 29मा सशक्त रूपमा उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको तेस्रो बैठकमा प्रधानमन्त्री ओलीले महासभामा भएका सम्बोधन र साइडलाइन भेटवार्ताका क्रममा राखिएका जलवायु परिवर्तनमा नेपालको स्पष्ट अडान र दृष्टिकोणलाई कोप 29मा राख्न आग्रह गरेका हुन्। आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले नेपालमा हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेको सन्दर्भमा विश्वमा भएको कार्बन उत्सर्जनका कारण हिमालहरू पग्लिएर हिमाली क्षेत्रका बासिन्दा प्रभावित भइरहेकाले नेपालले कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनुपर्ने विषय उठाउँदै आएका छन्। उनले हिमालदेखि समुद्रसम्मको वातावरण सन्तुलनका लागि योजना ल्याउन विश्व समुदायलाई माग गरेका छन्। प्रधानमन्त्री ओलीले वन क्षेत्र निर्धारण गरिएका स्थलमा वन नहुने स्थितिको अन्त्य गर्दै सघन वन विस्तार कार्यलाई प्राथमिकता दिन निर्देशन दिए। उनले नेपालमा 46% वन क्षेत्र भए पनि खास वन रहेका क्षेत्र 28% मात्रै रहेकाले बाँकी 12% क्षेत्रमा सघन वन विस्तार गर्न जोड दिए। उनले कम्तीमा 40% क्षेत्र वन कायम राख्ने गरी काम गर्न आग्रह गर्दै नेपालले विश्व वातावरण स्वच्छताका लागि वन, हिमाल र ताल तलैया राखेर योगदान गरिरहेको उल्लेख गरे। नेपालमा 17% भूभाग हिमाल र 7% ताल तलैया रहेका छन्। प्रधानमन्त्री ओलीले आयोजनाहरूका लागि सरकारले निर्णय गरिसकेका काममा वन मन्त्रालयबाट हुनुपर्ने सहमतिमा ढिलाइ नगर्न पनि निर्देशन दिएका छन्। वन मन्त्रालयले वनलाई आफ्नो घरैबाट ल्याएको जस्तो गर्नु हुँदैन। आयोजना निर्माणका क्रममा मन्त्री परिषदले गरेका निर्णयमा पनि वन मन्त्रालयले रोकेका गुनासा आएका छन्। आवश्यकता अनुसार वनको रक्षा गर्दै वन नभएका ठाउँमा माग आएमा उद्योग सञ्चालन गर्न दिनुपर्छ, ओलीले भने। बैठकले परिषदको एक वर्षको कामको समीक्षा र अघिल्ला बैठकका निर्णय कार्यान्वयनका अवस्थाबारे जानकारी गराउँदै कोप 29मा नेपालको प्रभावकारी सहभागिता, वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन गरी वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने र आगामी एक वर्षका लागि मार्ग निर्देशन लिने आदि निर्णय गरेको छ। बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही, विभिन्न प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, नेपाल सरकारका मुख्यमन्त्री एकनारायण अर्याल लगायत सहभागी थिए। प्रधान सेनापति अशोकराज सिगदेलले जलवायु परिवर्तनका कारण उत्पन्न जोखिम र सम्भावित खतराहरूको मूल्याङ्कन गरी न्यूनीकरणको रणनीति तयार पारेर प्रभावकारी कार्यान्वयन गर्ने काममा ढिलाइ गर्न नहुने बताएका छन्। शुक्रबार संरक्षण समूह नेपालले सैनिक मुख्यालय भद्रकालीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरामा जोड दिएका हुन्। प्रधान सेनापति सिगदेलले नेपालमा जलवायु परिवर्तनको प्रतिकूल प्रभावका कारण राष्ट्रका समग्र सुरक्षामा असर पार्ने उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्ने कार्यमा ढिलाइ गर्न नहुने स्पष्ट पारे। समग्र राष्ट्रिय सुरक्षामा जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने सम्भावित चुनौतीहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पनि उनले औँल्याएका छन्। प्रधान सेनापति सिगदेलले जलवायु परिवर्तनका कारण नेपालको राष्ट्रिय अर्थतन्त्रमा नै ठूलो जोखिम निम्त्याउन सक्ने उल्लेख गर्दै त्यस्ता अवस्था आउन नदिन सचेत भएर काम गर्नुपर्ने बताए। उनले भने, जलवायु परिवर्तनले पार्ने प्रतिकूल प्रभावहरूले राष्ट्रको समग्र सुरक्षामा पनि पक्कै पनि असरहरू पर्नेछ। तसर्थ जोखिम र सम्भावित खतराहरूको मूल्याङ्कन गरी न्यूनीकरणको रणनीति तयार गरी प्रभावकारी कार्यान्वयन गर्नुमा ढिलाइ भइसकेको छ। वर्तमान परिप्रेक्ष्यमा समग्र राष्ट्रिय सुरक्षामा जलवायु परिवर्तनका कारण उत्पन्न हुन सक्ने सम्भावित चुनौतीहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ।
आर्थिक समृद्धिको मुख्य आधार कृषि उत्पादन र प्राकृतिक स्रोतहरूमा हुने ह्रासले अर्थतन्त्रमा शिथिलता ल्याउने तथा प्राकृतिक प्रकोप व्यवस्थापन, खाद्य तथा जलस्रोत एवं वातावरणीय विनाशका कारण पर्यटन क्षेत्रमा समेत असर पर्न जाने देखिन्छ, जसले गर्दा राष्ट्रिय अर्थतन्त्रमा ठूलो जोखिम निम्त्याउन सक्छ। साथै हाम्रो जस्तो राष्ट्रमा वातावरणीय विनाशका कारण बढ्दो विपत्तिले पूर्वाधारमा क्षति तथा पुनर्निर्माणमा पनि कठिनाई भई विकासका योजनामा समेत नकारात्मक असर परिरहेको हामीले देखिसकेका छौँ। प्रधान सेनापति सिग्देलले जलवायु परिवर्तनका कारण नेपालको पर्यटन क्षेत्रमा समेत नकारात्मक असर पर्नेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयले 17 जना प्रमुख जिल्ला अधिकारी सिडिओको सरुवा गरेको छ। सरुवामा प्रमुख जिल्ला अधिकारी सहित सहसचिव र उपसचिव स्तरका कर्मचारीहरू पनि परेका छन्। विभिन्न जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा कार्यरत उपसचिव तथा सहायक प्रमुख जिल्ला अधिकारीहरूको सरुवा भएको मन्त्रालयले जारी गरेको विवरणमा उल्लेख गरिएको छ। शान्ति, सुरक्षा तथा कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउन यस्ता किसिमका सरुवा गृह मन्त्रालयले विभिन्न समयमा गर्दै आइरहेको छ। आउँदो मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। रिक्त रहेका जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष तथा नगरपालिकाका मेयर, उपमेयर र वडाध्यक्ष पदमा उपचुनाव प्रयोजनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको हो। जस अनुसार महानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 50,000 रुपियाँसम्म खर्च गर्न सक्नेछन्। त्यसैगरी महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने गरी खर्चको हद निर्धारण भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले निकालेको विज्ञप्तिमा उल्लेख छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 7 जना अभियुक्त सर्वोच्च अदालतबाट धरौटीमा रिहा भएका छन्। जिल्ला र उच्च अदालतले पूर्वपक्षका लागि कारागारमा पठाएका मध्ये 7 जना सर्वोच्चको आदेशपछि रिहा भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 साउन 2080मा बाहिरिएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा पक्राउ परेर मुद्दा चलेका मध्ये 7 जना रिहा भएका हुन्। रिहा हुनेहरूमा दोलखाका 44 वर्षीय किशोर बस्नेत, काठमाडौँका 58 वर्षीय कुमार ढकाल, कैलालीका 50 वर्षीय सन्तोष चन्द, काठमाडौँकै 50 वर्षीय सरोज श्रेष्ठ, खोटाङका 46 वर्षीय राजेन्द्र कुमार राई, दोलखाका 54 वर्षीय रामकुमार भुजेल र शिवकुमार सर्राफ छन्। सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको आदेशले 11 असोजमा उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। केन्द्रीय कारागार सुन्धारामा रहेका किशोर बस्नेत 14 असोजमा 2 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। शिवकुमार सर्राफ 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। सन्तोष चन्द पनि असोजमै 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। कुमार ढकाल 5 लाख धरौटी बुझाएर रिहा भएका छन्। रामकुमार भुजेल 2 लाख, सरोज श्रेष्ठ 2 लाख र राजेन्द्र कुमार राई 2 लाख धरौटी बुझाएर रिहा भएका हुन्। धरौटी नबुझाएका पर्साका 53 वर्षीय सुरेन्द्रमान श्रेष्ठले अहिले सुन्धारा कारागारबाट 3 कार्तिकमा दिल्ली बजार कारागार सरुवा भएका हुन्। सुन तस्करी प्रकरणमा उनीहरूलाई जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध उनीहरू रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्चले जिल्ला र उच्चको आदेश उल्टाउँदै उनीहरूलाई सामान्य धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटीमा रिहा गर्न दिएको आदेश भने सार्वजनिक भइसकेको छैन। उक्त सुनको अनुसन्धानपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो, जसमा 25 जना विरुद्ध 31 भदौ 2080मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। चिनिया गिरोहले मोटरसाइकलको ब्रेक सुको स्वरूपमा ल्याएको 60 किलोभन्दा बढी राजस्व अनुसन्धान विभागले सुन 2 साउन 2080मा बरामद गरेको थियो। अनुसन्धानका क्रममा टोखामा सुन पगाल्ने कारखाना समेत फेला परेको थियो। त्यहाँबाट 4वटा सुन गाल्ने मेसिन बरामद भयो। 13 साउनमा चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ समातिएका थिए। उनी तस्करीको सुन व्यवस्थापनमा संलग्न रहेको प्रहरीको दावी छ।
दावाको सम्बन्ध माओवादी केन्द्रका नेताहरूसँग रहेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करीको अनुसन्धान गर्न शक्तिशाली आयोग गठन गर्नुपर्ने माग उठायो। एमाले आयोग गठनको माग गरिरहेका बेला राजस्व अनुसन्धान विभागले संगठित कसुरमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै 20 साउनमा सीआईबीले अनुसन्धानको जिम्मा पायो। अनुसन्धानपछि सीआईबीले 27 भदौमा जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो, जसमा 60 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ यो समूहले 362 किलोभन्दा बढी सुन तस्करी गरेको भन्दै 3 अर्ब 50 करोड र 2,16,552 रुपियाँ बिगो कायम गर्दै 29 जना विरुद्ध मुद्दा दायर गरेको थियो। जसमध्ये ठमेलको भियना होटलकी सञ्चालक तथा दावाकी श्रीमती अमला रोका, अछामका जीवन चलाउने र बाराका भोला शाह सोनालाई फरार प्रतिवादी बनाइएको थियो। पक्राउ परेका 26 जना मध्ये त्यति बेला रुक्मणी सुब्बा मात्रै 5 लाख धरोटीमा छुटेकी थिइन्। एलेक्स भनिने याओ पुचेङ, ली वेन टिसुङ, ली नेनकाई, सुटेन भनिने डिङ सेङफा, लिन चछ्याङ, टासी भनिने थुक्तेन छिरिङ, दावा छिरिङ, याङ when, me टिएन गरी 9 चिनियासहित 16 जना नेपाली पूर्वपक्षका लागि कारागारमा थिए। पछि सुन तस्करीको थप छानबिन गर्न भन्दै 14 असोज 2080मा पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा आयोग समेत गठन गरिएको थियो। 1 चैत्रमा 2080मा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई आयोगले प्रतिवेदन बुझाएको थियो। त्यसपछिको थप अनुसन्धान गर्दा सीआईबीले 352 किलो मात्र नभई 3194 किलो 668 ग्राम अर्थात् करिब 31 क्विन्टल सुन तस्करी भएको निष्कर्ष निकालेको थियो। दोस्रो चरणको अनुसन्धानमा थप 20 जना पक्राउ परेका थिए भने सुनको कारोबार रकम सजिलो पे र पेवेल मोबाइल भुक्तानी मार्फत भएको आरोपमा 8 जना र सुन तस्करीकै प्रत्यक्ष जोडिएको आरोपमा 12 जना गरी 20 जना पक्राउ परेका थिए, जसमा 60 जनालाई प्रतिवादी बनाउँदै 17 असार 2081मा मुद्दा दायर भएको थियो। सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम ठगीमा संलग्न अर्का एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 8 बगाले फाँटका 48 वर्षीय रामबहादुर खनाल रहेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई शुक्रबार काठमाडौँको पानी पोखरीबाट पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने समेत प्रतिवादी रहेको उक्त सहकारीमा रकम हिनामिना प्रकरणमा अनुसन्धानका लागि नेचर हब्स इन्टरनेसनल प्राली र गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडको सञ्चालक एवं सेयरधनी खनाललाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। खनाललाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको प्रवक्ता बोगटीले बताएका छन्। वैदेशिक रोजगारीमा मृत्यु भएका व्यक्तिका परिवारले अब 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने भएका छन्। यसअघि 7 लाख पाउँदै आएकोमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 लाख बढाएर 10 लाख पुर्याउने निर्णय भएको मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले यो निर्णय भएको जानकारी गराए। उनका अनुसार यदि वैदेशिक रोजगारीमा गएको कुनै पनि व्यक्ति बिरामी परेर उपचार गर्दा गर्दै मृत्यु भएमा पनि उसले उपचार खर्च र मृत्यु भएपछि पाउने 10 लाख पनि क्षतिपूर्ति पाउनेछ। तर त्यो श्रमिकले श्रम स्वीकृति भने लिएको हुनुपर्ने मन्त्री भण्डारीले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा प्रहरीले वैदेशिक रोजगारी ठगी मुद्दामा फरार आरोपी सुजन आचार्यलाई पक्राउ गरेको छ। नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँको अनुरोधमा रेड नोटिस जारी भएपछि इन्टरपोलको कम्बोडिया स्थित एनसीबीले उनलाई 1.5 महिना अघि पक्राउ गरेको थियो। अहिले डिपोर्ट गरेर काठमाडौँ फिर्ता हुने बित्तिकै उनलाई विमानस्थलबाट प्रहरीले पक्राउ गरेको छ। यो मुद्दामा उनकी पत्नी विनो शाक्य विरुद्ध पनि इन्टरपोलमा रेड नोटिस जारी छ। उनी पनि कम्बोडियामा पक्राउ परेको प्रहरी स्रोतको भनाइ छ, तर उनीलाई हालसम्म डिपोर्ट गरिएको छैन। प्रहरीका अनुसार वैदेशिक रोजगारीका लागि सिंगापुर पठाइदिनु छु भन्दै कम्तीमा 40 जना व्यक्तिबाट 5 करोड 2,94,000 रुपियाँ ठगी गरेको आरोप उनीमाथि रहेको छ। सुजन विरुद्ध यसअघि पनि विद्युतीय कारोबार सम्बन्धी कसुर, ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुर लगायतका आरोपमा मुद्दा चलिसकेको छ। आचार्य पहिले आफूलाई पत्रकार बताउँदै हिरा लुटपाट र अश्लील भिडियो राखेर ब्ल्याकमेल गरेको आरोपमा पनि पक्राउ परेका थिए। त्यसपछि उनी वैदेशिक रोजगार ठगीमा संलग्न भएका हुन्। उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। मोटरसाइकल प्रयोग गरी अवैध कारोबारमा संलग्न एकजना भारतीयलाई प्रहरीले रौतहटमा शुक्रबार 7 किलो चाँदीका गहनासहित पक्राउ गरेको छ। भारत बिहार प्रदेशको सीतामढी जिल्ला असोगी टोलका 62 वर्षीय चन्देश्वर शाह सोनार 7 किलो 587 ग्राम चाँदीका गहनासहित पक्राउ परेको रौतहट प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिए। BR 30 F 6635 नम्बरको मोटरसाइकल प्रयोग गरी सीमापारी बैरगनियाबाट नेपालतर्फ आउँदै गरेका शाह गौर भन्सार कार्यालय अगाडि पक्राउ परेको प्रहरीले जनाएको छ। बरामद चाँदीका गहनाको तौल 7 किलो 187 ग्राम रहेको र यसको अनुमानित मूल्य नेपाली रुपियाँ 7,77,920 रुपियाँ 88 पैसा रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। शाहले प्रयोग गरेको मोटरसाइकलको अनुमानित मूल्य 50,000 रुपियाँ रहेको अनुमान गरिएको छ। मोटरसाइकलको ट्याङ्की मुनि प्लास्टिकमा लुकाई छुपाई ल्याउँदै गरेको अवस्थामा प्रहरीले शङ्का लागि जाँच गर्दा पक्राउ परेका शाहलाई निजले प्रयोग गरेको मोटरसाइकल बरामद गरिएको गहनासहित सार्वजनिक गरिएको हो। मोटरसाइकलसहित कुल 8,27,920 रुपियाँ बराबरको बरामद गरगहना र चन्देश्वर शाहलाई कारबाहीका लागि गौर भन्सार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। जिल्ला स्थित बङ्कुल, गौर, रामपुरखाप, अरौवा, बन्जराहा, जयनगर र माटिया स्थित सीमावर्ती क्षेत्रका सुरक्षाकर्मी एवं भन्सार कर्मचारीले छलेर लत्ता कपडा, खाद्यान्न, तरकारी, मासुजन्य पदार्थ, साना तथा मझौला खालका हात हतियार, पटका लगायत अवैध सामग्री नेपालतर्फ भित्रने गरेको छ। बागमती प्रदेश वन तथा वातावरण मन्त्री कृष्ण प्रसाद सिलवालले अब आउने नयाँ नीतिमा सामुदायिक वनभित्रका बाँझो जग्गाहरू नर्सरी व्यवसाय गर्ने कुरालाई सम्बोधन गर्ने बताएका छन्। शुक्रबार नर्सरी व्यवसाय संघ नेपालद्वारा आयोजित तिहार फ्लोरा एक्सपो 2081को उद्घाटन गर्दै उनले सामुदायिक वनभित्रका बाँझो जग्गाहरू नर्सरी व्यवसाय गर्ने र बजेटको कुरा अर्को पटकको प्रदर्शनीमा उठाउनु पर्ने अवस्था नआउने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री सिलवालले भने, सामुदायिक वनभित्रका बाँझो जग्गाहरू नर्सरी व्यवसाय गर्नका लागि जुन कुरा उठाउनु भएको छ, अब आउने नीतिमा त्यो कुरा अलिअलि सम्बोधन भएको छ। अर्को वर्ष आउने नीतिमा सबैलाई चित्त बुझ्ने गरी सम्बोधन गर्नेछु, यसमा ढुक्क भए हुन्छ। यसको साथै बजेटको कुरामा पनि अर्को पटकको प्रदर्शनीमा बजेटको कुरा उठाउनुपर्ने अवस्था नआउने पनि विश्वास दिलाउन चाहन्छु। यस्तै उनले व्यवसायमा लागिसकेपछि रोजीरोटी र रोजगारी सिर्जना गर्न सक्ने वातावरण बन्नुपर्ने भन्दै त्यसमा तीनवटै सरकारले सहयोग गर्न आवश्यक रहेको बताए। मन्त्री सिलवालले भने, यो व्यवसायमा लागिसकेपछि कमसेकम रोजीरोटी र रोजगारी सिर्जना गर्न सक्ने वातावरण बन्नुपर्छ। त्यसको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारले सहयोग गर्न आवश्यक छ। हामी त्यो गर्न तयार छौँ। यो कुरामा म सबैलाई विश्वस्त गर्न चाहन्छु। पुष्प, जडीबुटी, फलफूल व्यवसाय सबैले समृद्धिको यात्रामा देशलाई अगाडि बढाउन सक्षम हुनुपर्ने भन्दै यसतर्फ सोच्न सबैलाई आग्रह गरेका छन्। मन्त्री सिलवालले भने, पुष्प, जडीबुटी, फलफूल व्यवसाय सबैले समृद्धिको यात्रामा यो देशलाई अगाडि बढाउन सक्षम हुनुपर्छ। हामीले गरेका कामले रोजगारी सिर्जना हुनुपर्छ। युवाहरूलाई बाहिर पठाउने होइन, हाम्रो उत्पादनहरूलाई पठाउन सक्षम हुनुपर्छ, जसको कारण हामी आर्थिक रूपले पनि सम्पन्न हुन्छौँ र नेपाललाई पहिचान दिन पनि सक्छौँ। यसतर्फ सोच्न सबैलाई आग्रह गर्न चाहन्छु। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि अनुदान दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। शुक्रबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कृषिमा लगानी दशकको सान्दर्भिकता र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियात्मक गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्नुपर्ने बताएका छन्। उनले कृषि ऋणको लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रवाहमा छिटो सरितो बनाउनु पर्ने पनि जरुरी देखिएको बताए। उनले कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्ने बताए। उनले राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्ने निजी क्षेत्रसँग मिलेर काम गर्न सरकार तयार रहेको बताए। उनले रैथाने बालीहरूको उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विज्ञानलाई दैनिक जीवनसँग जोड्ने गरी विद्यालय तहदेखि प्राविधिक शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। नेपाल मटेरियल साइन्स सोसाइटीद्वारा ललितपुरमा आयोजित International Conference on Advance Functional Materials सम्मेलनमा मन्त्री भट्टराईले विज्ञान र प्रविधिको विकास गर्दा विद्यालय तहदेखि प्राविधिक शिक्षा उपलब्ध गराउँदै समाज रूपान्तरण गर्दै जानुपर्ने बताइन्। उनले हामीले अन्तर्राष्ट्रियकरणलाई ध्यान दिँदै नेपाली समाज र परिवेश अनुसार प्राविधिक शिक्षा दिनुपर्नेमा जोड दिइन्। अब अन्तर्राष्ट्रिय खबर। तीव्र चक्रवाती आँधी दाना जमिनमा बज्रिएपछि पूर्वी भारतीय राज्य ओडिसा र पश्चिम बंगालका तटीय क्षेत्रहरूमा ठूलो वर्षा भएको छ। ओडिसाको केन्द्रपारा जिल्लाको भितरकनिका र भद्रकको धामराको बीचमा बज्रिएको आँधीले ठूलो वर्षा भएको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। झण्डै 100 देखि 110 किलोमिटर प्रति घण्टाको गतिमा आएको चक्रवातले ओडिसा र पश्चिम बंगालका धेरै क्षेत्रमा रुखहरू ढलाउनुका साथै बिजुलीका तारमा क्षति।
क्षति पुर्याएको छ। चक्रवातले केही अत्यावश्यक सेवाहरूमा बाधा पुगेको र बालीमा क्षति पुगेको तथा प्रभावित क्षेत्रको जनजीवनमा असर गरेको खबरमा उल्लेख छ। भारतीय मौसम विज्ञान विभाग आईएमडीका अनुसार दाना चक्रवात उत्तर ओडिसा हुँदै उत्तर पश्चिमतर्फ बन्डेर आउँदा घण्टामा बिस्तारै कमजोर हुने सम्भावना छ। चक्रवातको अवधिमा सावधानका लागि बन्द गरिएका भुवनेश्वर र कोलकाताका हवाई तथा रेल सेवाहरू सुरु भइसकेको अधिकारीहरूले जनाएका छन्। प्रभावित राज्यका स्थानीय सरकारहरूले यसअघि झण्डै 10 लाख जना मानिसलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी विद्यालयहरू बन्द गरेको सूचना जारी गरेका थिए। नर्वेले सामाजिक सञ्जाल प्रयोग गर्नका लागि न्यूनतम 15 वर्षको उमेर सीमा लागू गर्ने भएको छ। नर्वेले बालबालिकाको सुरक्षाका लागि सामाजिक सञ्जालमा न्यूनतम उमेर सीमा बढाएर 15 वर्ष पुर्याउन लागेको बेलायतको अखबार द गार्जियनले जनाएको छ। प्राविधिक कम्पनीहरू साना बालबालिकाको दिमाग विरुद्ध खडा भएको सरकारको दावी छ। नर्वेका प्रधानमन्त्री जोनास गहर स्टोरेले बालबालिकालाई अल्गोरिदमको शक्तिबाट जोगाउन राजनीतिज्ञहरूले हस्तक्षेप गर्नै पर्ने बताएको खबरमा उल्लेख छ। प्रधानमन्त्री जोनासले सामाजिक सञ्जाल प्लेटफर्महरू उद्योगद्वारा दुरुपयोग भइरहेको र यसले प्रयोगकर्ताहरूलाई एकल दिमाग र शान्त बन्न अग्रसर गरिरहेको बताएका छन्। नर्वेमा अहिले सामाजिक सञ्जाल प्रयोगका लागि न्यूनतम उमेर सीमा 13 वर्ष छ। यद्यपि आधाभन्दा बढी 9 वर्षका बालबालिका, 58% 10 वर्षका र 72% 11 वर्षका बालबालिका सामाजिक सञ्जालमा रहेको नर्वेको संचार प्राधिकरणले जनाएको छ। विद्रोही समूह हमास विरुद्ध इजरायली सेनाले सुरु गरेको आक्रमणमा गाजा क्षेत्रको उत्तरी भागमा अहिलेसम्म 770 जनाभन्दा धेरै मानिसको ज्यान गएको छ। हमासले अघिल्लो वर्ष सन् 2023 अक्टोबर 7मा गरेको आक्रमणपछि हमासलाई पुनर्गठन हुनबाट रोक्ने उद्देश्यले इजरायलले गाजामा आक्रमण सुरु गरेको छ। गाजाको उत्तरी भागमा अझै दशौं हजार नागरिक फँसेको बीबीसीले जनाएको छ। त्यहाँ इजरायलले महिनाको सुरुदेखि सैन्य कारबाही थालेर हमासमाथि दबाव कायम राखेको खबरमा उल्लेख छ। आक्रमणका कारण बनेका भग्नावशेष मुनि मानिसहरू अझै पुरिएको हुनाले ज्यान गुमाउनेको संख्या अझै बढ्ने नागरिक सुरक्षा निकायको भनाइ छ। इजरायलले गाजामा विद्यालय र आश्रयस्थलमा आक्रमण गरिरहेको भए पनि सेनाले भने हमास लडाकुहरूलाई लक्षित गरेर आक्रमण गरेको बताउँदै आएको छ। उत्तरी क्षेत्रमा अब प्राथमिक उद्धार सेवाहरू प्रदान गर्न नसक्ने नागरिक सुरक्षा निकायले जनाएको छ। यसैबीच गाजामा झण्डै एक वर्षको युद्धपछि इजरायलले अर्को विद्रोही समूह हिजबुल्लाहको आक्रमणबाट आफ्नो उत्तरी सीमा सुरक्षित गर्ने भन्दै गएको महिना लेबनानतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ। अब पालो खेलखबरको। साफ वुमन्स च्याम्पियनसिप 2024को सेमी फाइनलमा नेपालले चिरपरिचित प्रतिद्वन्द्वी भारत पाएको छ। दक्षिण एसियामा नेपालका लागि भारत नौलो प्रतिद्वन्द्वी होइन। विगतमा यी दुई टोली प्राय प्रतियोगिताहरूमा फाइनलमा पुगेर भेट हुन्थे, तर पछिल्लो समय सेमी फाइनलमै यी दुई टोली भिन्न थालेका छन्। अहिलेसम्म साफ वुमन्स च्याम्पियनसिपको 6 संस्करण हुँदा नेपाल र भारत 4 पटक फाइनल तथा 2 पटक सेमी फाइनलमा भिडेका छन्। पछिल्लो पटक सन् 2022मा नेपालमै भएको छैटौं संस्करणमा नेपाल र भारत सेमी फाइनलमा भेट भएको थियो, जहाँ नेपाल 1-0ले विजयी भएको थियो। त्यो नेपालले भारतलाई साफमा हराएको पहिलो पटक हो। साफको हरेक संस्करणमा नेपाल र भारतबीच कुनै न कुनै रूपमा भेट भइरहेकै छन्। सातौं संस्करणको साफ चलिरहँदा नेपाल र भारत पनि सातौं पटक नै भेट हुन लागेको हो। सन् 2010देखि 2024सम्म लगातार 3 संस्करणको फाइनल खेल्दा नेपाल भारतसँग पराजित भएको थियो। त्यसपछि 2026मा सेमिफाइनल भेट हुँदा पनि भारत विजयी भयो। त्यस्तै सन् 2019मा विराटनगरमा भएको पाँचौं साफमा फेरि फाइनल हुँदा नेपाल भारतसँग पराजित भयो। नेपालमै आयोजना भएको साफमा नेपाल र भारत तेस्रो पटक भिड्नेछन्। यसअघि नेपालमा यी दुई टोली दुई पटक खेलेका थिए, जसमा दुवैले समान एक एक विकेट खेलेका जितेका छन्। सन् 2019को फाइनलमा भारत विजयी हुँदा 2022को सेमिफाइनलमा भारतलाई हराएर नेपालले बदला लिएको थियो। दीपक पुनियाको शतक प्रहारसँगै भारतको life care cricket club BP Koirala Smriti cup T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लाइफ केयरसँग फाइनलमा भिन्न नेक्सस रूपन्देही 11ले साइड क्रिकेट एकाडेमीलाई पराजित गर्यो। शुक्रबार भएको पहिलो सेमी फाइनलमा दीपक पुनियाको शतक, दिपांशु फोरको अर्धशतक र क्षितिजको उत्कृष्ट बलिङको मद्दतमा पाकिस्तानको जावेद गोहार इन्टरनेसनल क्रिकेट एकाडेमीलाई 155 रनको फराकिलो अन्तरले पराजित गर्दै भारतको लाइफ केयरले फाइनलको यात्रा तय गरेको हो। त्यस्तै दोस्रो सेमिफाइनलमा नेक्सस रूपन्देही 11 बङ्गलादेशको साइड क्रिकेट एकाडेमीमाथि 8 विकेटको जित निकाल्दै फाइनलमा पुग्न सफल भयो। भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लाइफ केयरले 5 विकेटको नोक्सानीमा 274 रनको विशाल योगफेल पारी खेले। दिपांशु फोरमले 65, विपुलले अभिजित 49, एकांश डोबलले 191 र जसमित नैनले 13 रनको योगदान गरे। बलिङमा पाकिस्तानको जावेद गोहारका मोहम्मद इस्तियाक अहमदले 42, विद्याका जोशीलाई 1 विकेट हात पारे। 248 रनको विशाल लक्ष्यसहित ब्याटिङ गरेको आवेद जोहारले 15 ओभर 4 बलमा 1 विकेटको नोक्सानीमा 12 रन मात्रै बनाउन सक्यो। उसका लागि अली हुसेनले 42, ऋषभ जोशीले 23 र मोहम्मद इस्तियाक अहमदले 15 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा भारतको लाइफ केयरका क्षितिजले 4 ओभरमा 1 मेडनसहित 13 रन खर्चेर विकेट लिए। यस्तै योगेश कुमारले तथा राजेश शर्माले विकेट लिन सफल भए। खेलमा Deepak Punia player of the match बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाढी पहिरोमा परी निधन भएका मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिसिनेरी स्थित वत्सला देवी माध्यमिक विद्यालयका बाल फुटबल खेलाडीका पीडित परिवारले घटनाको उच्चस्तरीय आयोगबाट छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा सञ्चालित सो विद्यालयको होस्टेलमा रहेका 6 जना बालबालिकाको बाढीबाट बच्न भाग्ने क्रममा गत असोज 12 गते बिहान दुःखद निधन भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको सहजीकरणमा प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा पीडित परिवारले अघिल्लो दिनदेखि नै वर्षा आइरहेको र कुलेखानी ड्याम खोल्ने सूचना भएको अवस्थामा बच्चाहरूलाई विद्यालयबाट सुरक्षित स्थानमा सार्नुपर्नेमा लापरवाही भएकाले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। पीडित परिवारले मृतक बालबालिकाका नाममा अक्षय कोष स्थापना गरी खेल क्षेत्रको प्रवर्धन गर्न पनि आग्रह गरेका छन्। पीडित परिवारका तर्फबाट भक्तबहादुर बलमपाकी, कमला रेग्मी, टीकाराम आचार्य, हेमबहादुर योन्जन, दिपा बानिया र ललित बहादुर खलानले संयुक्त रूपमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण बुझाएका थिए। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले घटना अत्यन्त दुःखद भएको बताउँदै के कसरी यस्तो हुन पुग्यो भन्ने बारेमा यथार्थ जानकारी लिने विश्वास दिलाए। उनले पीडितका पक्षमा सरकार रहने स्पष्ट पारेका छन्। भेटका अवसरमा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेल, प्रदेश सांसद कुमारी मोक्तान, संविधान सभा सदस्य सुभाष ठकुरी, नेपाली कांग्रेसका मकवानपुर जिल्ला सभापति बुद्ध शरण लामा लगायत सहभागी थिए। संरक्षणका लागि दौड सन्देशसहित रोटरी क्लब चितवनले शुक्रबार भक्तपुरमा आयोजना गरेको इन्टरनेसनल हेरिटेज म्याराथनको विजेता सञ्जय श्रेष्ठ भएका छन्। उनले 30,000 रुपियाँ पुरस्कार प्राप्त गरे। त्यसैगरी राजेन्द्र तामाङ दोस्रो, रत्नबहादुर खत्री तेस्रो र धीरा बहादुर बुढाले सान्त्वना स्थान प्राप्त गरे। महिलातर्फ परिचिता श्रेष्ठ पहिलो, फुलमती राणा दोस्रो, आशा राव तेस्रो र राज्यलक्ष्मी रावल चौथो भइन्। पहिलो हुनेले 30,000 रुपियाँ नगद र दोस्रो हुनेले 20,000 रुपियाँ, तेस्रो हुनेले 10,000 रुपियाँ र चौथो हुनेले 5,000 रुपियाँ सान्त्वना पुरस्कार प्राप्त गरे। भरतपुर भ्रमण वर्षको अवसरमा चितवन निकुञ्जको मुख्यालयमा कसरादेखि मेगौलीसम्म हेरिटेज म्याराथन भएको थियो। पर्यटन मन्त्री बद्री पाण्डे प्रमुख अतिथि रहेको कार्यक्रमको अध्यक्षता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गरेकी थिइन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गर्भवती महिलाले यात्रा गर्दा के जोखिम हुन सक्छ यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। गर्भावस्थाको यात्रा किन जोखिमपूर्ण हुन्छ? धेरैको मनमा यो प्रश्न आउन सक्छ। गर्भावस्थामा यात्रा गर्नै नहुने भन्ने होइन। छोटो दूरीको बाटो राम्रो छ भने सावधानीपूर्वक यात्रा गर्दा कुनै फरक नपर्न सक्छ। तर पहिलो त्रैमासिक र अन्तिम त्रैमासिक नजिक गर्भावस्था छ, गन्तव्य टाढा छ भने बच्चा मात्र नभई आमाको स्वास्थ्य जोखिममा पर्न सक्छ। त्यसैले हवाई होस् या बस यात्रा गर्नु अघि एकपटक सोच्नै पर्छ। पहिलो त्रैमासिकमा यात्रा गर्दा के हुन्छ? हर्मोनल परिवर्तनको कारण मर्निङ सिकनेस चरममा हुन्छ, जसमा बान्ता आउने, टाउको दुख्ने र थकान अनुभव जस्ता समस्या दिनहुँ देखिन्छ। बान्ता उसै पनि हुने बेलामा यात्रा गर्दा औसतभन्दा बढी बान्ता हुन सक्छ, जसले शरीरलाई शिथिल पार्छ। त्यहीमाथि बच्चाले राम्रोसँग ठाउँ लिइसकेको हुँदैन। यस्तोमा लामो दूरीको यात्रा गर्दा गर्भपातको जोखिम हुने सम्भावना अत्याधिक रहन्छ। तर छोटो दूरीको खाल्डाखुल्डी नभएको स्थानमा बिस्तारै सवारी चलाएर यात्रा गरेमा खासै जोखिम हुँदैन। तेस्रो त्रैमासिकमा यात्रा गर्दा के हुन्छ? गर्भावस्थाको अन्तिम 3 महिनामा यात्रा गर्नु झन घातक हुन सक्छ, किनकि यो समयमा यात्रा गर्दा सालको पानीको स्तर घट्न सक्छ र जुनसुकै बेला फुटेर मिति अगावै जुन ठाउँमा पनि बेथाले च्याप्न सक्छ। नेपालको सन्दर्भमा भन्ने हो भने भौगोलिक रूपमा न बाटोघाटो राम्रो छ, न त ठाउँ ठाउँमा अस्पतालकै पहुँच छ। त्यसकारण प्रसव राम्रोसँग बाटोमै गराउने अवस्था पनि रहँदैन। दोस्रो त्रैमासिक कम जोखिम। गर्भावस्थाको दोस्रो त्रैमासिक 14 महिनादेखि 22 साताको समय सुरक्षित यात्राका लागि तुलनात्मक रूपमा सुरक्षित मानिन्छ, किनकि यो समयमा हर्मोनको स्तर सन्तुलनमा आउने, बान्ता जस्ता लक्षण कम भइसकेको हुन्छ, साथै शरीरमा ऊर्जा पनि उत्तिकै रहने र बच्चाले एक निश्चित आकार बनाइसकेको हुन्छ। यद्यपि लामो यात्राबाट जोगिनै पर्छ, किनभने लामो यात्राको क्रममा बस्न गाह्रो हुने र भनेको बेलामा पिसाब आएमा गर्न नपाउने र खुट्टा सुनिने समस्या हुन्छ।
त्यस्तै यो समयमा गर्भवती महिलाको प्रतिरोधात्मक क्षमता निकै कमजोर हुन्छ, जसका कारण लामो यात्रा गर्दा संक्रमणजन्य रोग छिटो सर्ने सम्भावना रहन्छ। त्यसैले यो समयमा सकेसम्म यात्राबाट जोगिनु उचित हुन्छ। चाहे पहिलो, दोस्रो होस् वा तेस्रो त्रैमासिक, जुन समयमा पनि लामो समयसम्म गाडीमा यात्रा गर्ने हो भने शरीरमा एकै ठाउँमा हलचल नगरी बस्दा रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन, जसकारण खुट्टा पनि सुन्निएको हुन सक्छ। यस्तोमा रगत जमेर बच्चामा र आमाको मस्तिष्कसम्म पुगेर अवस्था जटिल पार्न सक्छ। हवाई यात्रा तुलनात्मक रूपमा सुरक्षित। गर्भ अवस्थामा यात्रा गर्नै परेमा प्लेनमा यात्रा गर्नु उपयुक्त हुन्छ। प्लेनमा यात्रा गर्दा छिटो अवधिमै पुगिन्छ। राष्ट्रिय स्तरको हवाई यात्रामा 32 सातासम्म र अन्तर्राष्ट्रिय हवाई विमानमा 28 सातासम्म हवाई यात्रा सुरक्षित मानिन्छ। तर प्लेनलाई पनि पूर्ण रूपले सुरक्षित मान्न सकिँदैन, किनकि प्लेन जति उचाइमा पुग्यो त्यति हावाको चाप बढेर अक्सिजनको स्तर कम हुन सक्छ। यात्रा जुनसुकै होस्, यात्रा गर्नु अघि स्त्री रोग चिकित्सकको परामर्श लिनु अनिवार्य छ। गर्भ अवस्थामा यात्रामा निम्न लक्षणहरू देखिँदा तत्काल पाएक पर्ने अस्पताल लगिहाल्नुपर्छ। पेट दुखाइमा हुँदै ढाड र खुट्टामा फैलनु, पेटमा दुखाइ हुँदै ढाड र खुट्टामा फैलनु, योनिबाट अचानक रगत बग्नु, लगातार पानीको चुहावट र टाउको दुखाइ, धमिलो दृष्टि वा आँखा अगाडि कालो देखिएमा रक्तचाप बढेको सङ्केत भएको बुझ्न सकिन्छ। हातखुट्टा सुनिने। यात्रा गर्ने परे के कस्ता कुरामा ध्यान दिने? गर्भको अवस्था हेरेर चिकित्सकको सुझाव अनुसार मात्र यात्रा गर्नुपर्छ। यदि सुरुदेखि नै गर्भमा समस्या छ भने छोटो दूरीकै यात्रा गर्दा पनि अलि बढी ध्यान पुर्याउनुपर्छ। गर्भ अवस्थामा गाडी चलाएर वा बसेर लामो दूरीको यात्रामा जानुपर्ने बाध्यता छ भने बाटोमा ससानो ब्रेक लिएर आराम गर्दै जानुपर्छ। बाटोमा हातखुट्टा हल्का चलाउँदै ब्रेक लिँदै जानुपर्छ। छोटो दूरीको यात्रा जस्तो 2-3 घण्टाको राम्रो पिच बाटो छ भने बिस्तारै सवारी साधन रोक्दै रोक्दै जान मिल्छ। अलि लामो दूरीको यात्रा गर्नुपर्नेछ भने जहाजबाट गर्नु राम्रो हुन्छ। आफूलाई हाइड्रेटेड राख्ने र तापक्रम अनुकूल लुगा लगाउनु पर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्भवती महिलाले यात्रा गर्दा के जोखिम हुन सक्छ यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।